जहिले मलाई बाजेले फकाएको फकाइ गर्नुहुन्छ, कहिले स्कुल जाऊ भन्नुहुन्छ। कलेज स्कुलमा पनि मलाई कसैले राम्रै मान्दैन, ए हात छैन के गर्न आएको होला भन्ने गिजाउँछन्, कपी कलम नि फालिदिन्छन्। अनि बाजे चाहिँ जहिले फकाएर मलाई फुरुङ फुरुङ पार्नुहुन्छ, म त जाँदिनँ। ए जान्न क्या हजुरबा, मलाई घर जानु छैन। तपाईँ पनि आजभन्दा भोलिभन्दा डाँडामाथिको घाम भइसक्नु भयो, मलाई कसैले माया गर्दैन, तपाईँलाई केही भइहाल्यो भने।
हे प्रभु, म डाँडामाथिको घाम भएको नै, म त अझ बाँच्नै हुँ सुत्तो छु। अब कसले माया नगरे पनि क्या भयो, म बाँच्दासम्म म मायाहरूलाई। यो कहाँ हट्टी कहाँ चाहिँ खोज्दा खोज्दा कस्ता हालत भइगयो। म बुढियाका मान्छे कि किन दुःख दिन्थे चाहिँ।
अनि किन खोज्नु पर्यो त मलाई?
हे भगवान, अब किन खोज्नु पर्यो? अरे मलाई चिन्ता लागेन क्या त, अब घर नभएपछि खाना खानु पर्यो, समयमा बस्नु पर्यो।
मैले पढेर चाहिँ के गर्नु, म जस्तोले पढेर पढ्नु छैन मलाई।
हे भगवान, अझ हो यसरी आफूले आफूलाई कहिल्यै पनि कमजोर बनाउनु हुँदैन बा। हे भगवान, अब कै ठाउँ र खोजु, कहाँ गई कहाँ गई, अब कै त्यो त्यहाँबाट त्यसो छ। अब म बुढियाका मान्छे कि कति दुःख दिन सकेका हुन्, यहाँको कामहरू कि यहाँको यहीको हेरचाहहरू कि तल कहीँ गएछ कि त्यही कि फोन हान्नु पर्यो। फोन लगाइहाल्यो। हेलो, ए बरी, त्यो मेरी नातिनी कामरी कामरी रह्यो क्या, त्यहीको अत्तो पत्तो छैन, कहाँ खोज्यो क्याहरू। त्यो लालो घर छ क्या लालो, त्यो लालो कि एकखेरी कहीँ त्यहाँबाट छ कि खबर हेरिदिए भने म कहाँ जाउँ, म बुढियाको मान्छे हन्डा हन्डा मेरा गोडा खान लाग्यो क्या। क्या भयो क्या भयो, कहाँ गई कहाँ गई, कोही ठाउँ र गई गयो। त्यसो बुढो खन्ट्या खलास भयो त। अब घरौडी खोजेर कहीँ पाएन। ब्यालेन्स सकिएको हो कि क्या हो? अब खै के फोनहरू हो र धौले कि हत्तमे। हेलो, ए धौले, मेरी नातिनी कहीँ त्यहाँबाट आएछ क्या राई? औ भने कहाँ गई कहाँ गई। अब परे स्कुल गएँ, स्कुल पनि छैन भन्थ्यो। पर त्यो के भन्थ्यो, नाच्ने ठाउँ र गएँ त्यहाँ पनि छैन भन्थ्यो। अर्का ठाउँ र गएँ त्यहाँ पनि छैन भन्थ्यो। कोठाउडा कापीका पान्ना उही उडा उही पुडा फालेका कहाँ गई कहाँ गई। औ कहीँ त्यहाँबाट आएपछि म के खबर दिएँ, म के हालु, म कहाँ जाउँ।
बाजे, हजुर कति जान लाग्नुभयो? हाम्रो गाउँमा पत्रकार इन्टरभ्यू लिन आइरहेछन्, हजुर पनि दिनुहुन्छ कि कतै भाइरल भइहाल्नुहुन्छ कि?
पत्रकार के हात्दा छन् ती पत्रकार? ओहो, अहिले त जाउँडोपन भने हिँडेको हुँदछु। पत्रकार भनेका छन्, अब हामी जस्ता बुढेका मान्छे कि बोलाएका छन्, हुने नहुने कुरा सिकाएका छन्। हे भगवान, मेरो त यो कपाल चड्किन लागेको। अब हुने नहुने कोही केही भन्ने केही केही नहुने, अहिलेका केटाकेटीलाई झन् नराम्रो सन्देश जाने त्यसा पत्रकारले कुरा सिकाएका छन्। नै कसैलाई सहयोग गर्ने, देश विदेशमा भएका समस्याहरू सबै ठाउँ पुर्याउने पत्रकार हुन् भनेपछि डाक, यही देशमा समस्याको कमी छैन। त्यो के भन्थ्यो, पत्रकार आइकन अन्तर्वार्ता लिकन दुःख सुख ओहन्ने हुन् भन्थे। मेरी नातिनी जस्ता यही देशमा कति छन् कति छन्, कतिले खाना पाएका छैनन्, कतिसँग सिप भएर काम पाएका छैन, कतिले रोजगारी पाएका छैन, दुःख सुख प्रतिभा कला भएका हुनेले पनि ठाउँ पाएका छैनन्, तिनीहरूलाई ल्याउँदैन। अब हामी जस्ता बुढियाका मान्छे कि हामीलाई के थाहा हुने भयो, के हो के हो, यसो भन्दा जे भन्थ्यो त्यही भन्ने सिकाइकन हुने नहुने सन्देश देशमा फैलाएका छन्। त्यसो गर्नु पर्दैन। राम्रा कुरा पनि छन्, यो देशमा समस्या पनि छन्, समस्याले भरिएको देश हो यो। सारा दुखी गरिब बच्चा कति बाटोबाट पढ्न नपाएका बच्चा छन्, गाँजा भाङ धतुरा खाइकन नाना केटाकेटी पनि अहिले कसरी बिग्रेका छन्, झाडा जङ्गलमा यसरी बिग्रेका कति ठाउँ र लास पाइए भन्ने समाचार आउँदछ। हो, त्यस्ता त्यस्ता कुरा किन बिग्रिन लाग्यो, के का लागि भयो भन्ने कुरा खोजी नीति हद्दाएन। कहाँ कहाँ छन् अब यसा बुढियाका मान्छे कहाँ छन्, तिनीहरूलाई खोज्दै हुने नहुने भन्न लगाएर के भन्थ्यो, हामी दुखी गरिबका लागि सहयोग गर्ने भन्ने, आफू भ्युज निकाल्ने, कमाउने, खाने, त्यसो मलाई चाहिएको छैन प। मेरी नातिनी जस्ता यही देशमा दुखी गरिब कति छन्, कतिले ओहर्न पाएका छैनन्, तिनीलाई ओहर। मलाई यसो केही चाहिएको छैन। ती पत्रकार को हुन् तिनीलाई त्यसो भन्दा मेरो नातिनी हराई म खोज्न पाइजाँदा भए मेरा म जस्ता बुढियाका अन्तर्वार्ता सन्तर्वार्ता लिनु पर्दैन। देशका लागि पत्रकार भन्ने कि देशका लागि लेख, दुखी गरिबका लागि लेख भनिदिए मलाई केही चाहिँदैन। म भाइ जाँदा भए मेरो नातिनी बुढी हराएकी छ। हे भगवान, खोज्दा खोज्दा मेरा सारा 14 भुवन खोजिसके, काहीँ भेटाएन। लौ कहिल्यै घर थिनी नबस्नेलाई त्यो लाटे कहाँ गए भनी सोध्दछु, ए कहाँ गए भन्थ्यो, अरूलाई पनि अत्तो पत्तो छैन। यो कहाँ हट्टे कहाँ चाहिँ खोज्दा खोज्दा कस्ता हालत भइगयो। म बुढियाका मान्छे कि किन दुःख दिन्थे चाहिँ।
अनि किन खोज्नु पर्यो त मलाई?
हे भगवान, अब किन खोज्नु पर्यो? अरे मलाई चिन्ता लागेन क्या त, अब घर नभएपछि खाना खानु पर्यो, समयमा बस्नु पर्यो, कापी कपान्नु पढ्नु पर्यो। अब कहिल्यै घर बस्दिनँ, कहिल्यै कै ठाउँ र कहिल्यै कै ठाउँ र भएको क्या छ तँलाई?
मैले पढेर चाहिँ के गर्नु? म जस्तोले पढेर पढ्नु छैन मलाई।
हे भगवान, अझ हो यसरी आफूले आफूलाई कहिल्यै पनि कमजोर बनाउनु हुँदैन पा। यहाँ कस्ता कस्ता मान्छेले इतिहास रचेका छन्। झमक कुमारी घिमिरे उनु पनि त झन् तँभन्दा केही नसक्ने छिन्, उनले पर इतिहास लेखेर देशमा सारा संसारमा नाम राख्यो। हो तैँले पनि पढी लेखी त्यसरी नाम राख्नुपर्छ। त्यो अरूका कुरा सुनेर यसो भयो त्यसो भयो, यहाँ भन्नेका कुरा निका मान्छेका कुरा काट्ने त कति छन्।
यहाँ म त पढ्दिनँ, मलाई पढ्नु नि छैन, मलाई के गर्नु नि छैन।
होइन होइन, त्यो अरूका कुरा सुनेर अब घर म छँदासम्म, मेरो परानी छँदासम्म मेरा आउटिकाइबाट म 8-8 चाना कमाएर भए पनि पढाउँला। त्यो अरूका घरका कुरा यसले यसो भन्यो, बाले यसो भन्यो, आमाले त्यसो भन्यो, दाइले त्यसो भन्यो, भाउजूले त्यसो भन्यो, केही चिन्ता लिनु पर्दैन। जबसम्म म छु तबसम्म पढ्ने, लेख्ने, खाने, बस्ने, आफूलाई के गर्न मन लागेको छ, जे गर्न मन लागेको छ काम गर्ने, पढ्ने मन लागेको छ भने पढ्ने, जे गर्न मन लागेको छ गरे हुन्छ।
अह म त पढ्दा नि पढ्दिनँ, घर पनि जान, म त यहीँ बसिरहने हो। मलाई घरमा पनि कसैले माया गर्दैन, तपाईँले मात्रै माया गर्नुहुन्छ, बाबाले पनि कराइ कराइ गर्नुहुन्छ, आमाले पनि कराउनुहुन्छ। म जान्न, मलाई किन जन्माएको?
हे भगवान, अब म कसरी सम्झाउँ? माया गर्ने म छँदैछु, कसलै माया गर्नु पर्दैन। भोलि गएर राम्रो काम गर्यो भन्दैपछि, यो संसारमा नाम राख्यो भन्दैपछि यो संसारले माया गर्छ। अब हिउँदो बस्यो हुँदा भयो क्या, जे जसो भए पनि घर जाउँ, हट घर।
नजाने के म घर गएर के गर्नु छ र हजुरबा? मलाई जतिखेर पनि कराएको छ कराएको छ, किचकिच गरेको छ, मलाई के हात छैन, पढ्न पनि जाँदिनँ भनेको छ, मम्मीले पनि कराएको छ, बाउले पनि कराएको छ। म घर गएर के गर्नु? जान्न के हजुरबा, मलाई घर जानु छैन। तपाईँ पनि आजभन्दा भोलिभन्दा डाँडामाथिको घाम भइसक्नु भयो, मलाई कसैले माया गर्दैन, तपाईँलाई केही भइहाल्यो भने।
हे प्रभु, म डाँडामाथिको घाम भएको नै, म त अझ बाँची नै हुँ, सुत्तो छु। अब कसले माया नगरे पनि क्या भयो, म बाँच्दासम्म म मायाहरूलाई नतर अब यो संसारमा त जस्ता कति छन् कति छन्, तेरा त हात खुट्टा छन्, बोल्न सक्छै, मजाले पढ्यो लेख्यो भनेपछि भोलि ठुलो मान्छे बन्न सक्यो भनेपछि कसैको केही माया पनि चाहिँदैन, प्रेम पनि चाहिँदैन। यो संसारमा आफू राम्रो भयो, आफूले गर्न सक्यो भनेपछि संसारमा सबैले माया गर्छन्। आफ्नै आफन्त यहाँ धन पैसा भएपछि आफ्ना हुने, नत्र नहुने, के भन्थ्यो कमाएपछि पनि बा आमा निको मान्ने नत्र नाटो मान्ने पनि हुँदा छन्। त्यहीका अगाडि आफूले गरिकन खानु पर्यो। अब हरेस मानिकन म यसो भएँ त्यसो भएँ भने सबैले हरेस खाएर गलत बाटो अपनाउने हो भनेपछि यो संसारमा कोही पनि बाँच्दैन। कोही दुःख नभएकी कैकी छ, एक न एक दुःख सबैकै छ। परमात्मा भगवान्की त दुःख छ भन्दै मान्छेका परानीमा यतिको दुःख सुख हुन्छ, हरेस खानु हुँदैन। परे बाटौँडादेखि नै के मठ मन्दिरमा कस्ता दुःख दुःख परेका मान्छे छन्, ऊ त बाँचुला भन्दाखेरि छन् भनेपछि त्यो त झन् गलगलानी छै, मोटी बाक्ली, काम हान्न सक्ने, बोल्न सक्ने, यहीमा हरेस खानु हुँदैन भने।
यहाँ जहिले मलाई बाजेले फकाएको फकाइ गर्नुहुन्छ, कहिले स्कुल जाऊ भन्नुहुन्छ। कलेज स्कुलमा पनि मलाई कसैले राम्रै मान्दैन, हात छैन के गर्न आएको होला भन्ने गिजाउँछन्, कपी कलम नि फालिदिन्छन्। अनि बाजे चाहिँ जहिले फकाएर मलाई फुरुङ फुरुङ पार्नुहुन्छ, म त जाँदिनँ।
अब त्यसरी गीत जया भनेको भए त्यसरी ऊ के भन्थ्यो म राम्रो मानेन भन्नु भनिकन नलागेको भए झमक कुमारी घिमिरे आज यो संसारमा नौरने छ के। यहाँ राम्रा मान्छे कि गिज्याउँदा छन्, खिस्याउँदा छन्, जे मन लाग्यो त्यही भन्दा छन्, कहीँ होइजाँदो भयो कि भनेर, राम्रो काम हरेल्दो भयो कि भनेर। अब दुःख सुख भयो भन्थ्यो। अहिले त दुःख सुख भएपछि सबै कुरा छन्। आफूलाई गलत भएपछि, आफूलाई कसैले नराम्रो गरेपछि बोल्न सक्ने अधिकार छ, भन्न पाउने अधिकार छ। अब हाम्रा पालाका जसो छ क्या, अहिले त झन् एकदम राम्रो छ। त्यहीका हिसाबले राम्रो हुन्छ, पढ्नु पर्यो, लेख्नु पर्यो, हरेस खानु हुँदैन। अब यसरी बसेर हुँदैन। घरका मान्छेलाई म सम्झाउला, तिनीका पपडा सुपडा फुट्ने अरे जे पाए त्यही भने म घर नभएकै बेला भने हुन्न, घर भएकै बेला तिनीहरूलाई ठेगान लाउने मेरो बा। अब गाउँ समाजकालाई पनि म भन्नुलाई अरूका कुरा अर्काले भन्थ्यो भनेर केही टेन्सन लिनु पर्दैन, आफूले गर्ने हट जाउँ। अब स्कुल पनि लाग्दो भएदेखि पढाइ पनि सुरु हुँदा भए आफूले पढ्ने लेख्ने राम्रो काम गरेर यो कुरा काट्नेका अगाडि यसो भयो त्यसो भन्नेका अगाडि राम्रो नाउँ चलायो भनेपछि यिनीका मुख आफै बन्द हुन्छन्। त्यहाँपछि कुरा पनि काट्दैन, केही पनि हट्दैन, उल्टो साथ सहयोग दिन्छन्। ल उठ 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 बाहिर जानु पर्यो। अब घर घर गएपछि खानापिना खाएपछि तब ठिक्क हुन्छ। यहाँ अरूका कुरा सुन्ने हुँदा भएका ल।